आशा त त्यही हो कि रवि चाहिँ निष्पक्ष छानबिन भएर ऊ चाहिँ निर्दोष ठहर्युन् भन्ने नै हो। ऊ निस्केर धेरै नेपाली जनताको कामहरू गर्नुपर्नेछ। उहाँ आउनुभयो, राजेशजी म रवि लामिछाने बोलेको। ओहो, कहिले आउनुभयो? म अब छोड्दैछु अमेरिका। हामीहरू एकै समय स्ट्रगल गरेको, सँगसँगै एसएलसी पनि हुनुपर्छ। हिरासतभन्दा अगाडि हाम्रो कुरा भएको थियो, मेरै खोटाङ बिजुलेको पुरी भाइ हुनुहुन्थ्यो, उहाँको पैसा इराकमा कसले खाइदिएको अरे, मलाई आएको थियो, तपाईँले रवि चिन्नुहुन्छ, रविलाई भनिदिनुहोस् भनेर मैले त्यति बेला कुरा गरेर त्यो काम उहाँले सल्टाइदिनु भएको थियो। राजेशजी हामी अत्यन्त पुरानो मित्र हो भन्नुभएको थियो। अहिले बिचमा चाहिँ कन्ट्याक्ट हुन सकेको छैन, खालि फेसबुक मार्फत चाहिँ उहाँको प्रति मेरो समर्थन छ, उहाँ निर्दोष हुनुपर्छ र कानुनले निर्दोषलाई सजाय दिनुहुन्न भन्ने आशयको स्ट्याटस त मैले लेखि नै सकेको छु। अझै हेर्नुहोस्, फेसबुक अब त कसैले चलाउन सक्दैन उसको भनेपछि अझै पनि प्रोफाइल टाइमलाइन फोटोमा रविजी र शालिकजीकै एउटा फोटो राखेको छु। यो नै सबैभन्दा प्रमुख आधारमध्येको रवि होइन भन्ने चाहिँ प्रमाण दिन्छ मेरो हिसाबले। अब मुचुल्का उठायो के भन्छ भने 15-16 जना आयो, डन्डी लिएर आयो, लास्टमा अलिअलि करेन्ट पनि लाग्यो, त्यसपछि बेहोस बनाएपछि मारियो भन्ने त्यही मल्ल सरकै रहबरमा इन्सपेक्टर साहबले बोलिरहेको र लेखिरहेको कुराहरू त मलाई लाग्छ सबैले हेरिसक्नु भएको छ। त्यो मुचुल्का उठाएको त्यो हिसाबले त अब रवि त झनै निष्पक्ष आधार भनेको त्यसले त दिन्छ नै। छानबिन अत्यन्त सत्य तथ्य आओस्, दोषीलाई कारबाही हुनुपर्छ। अब रवि जस्तो अत्यन्त राष्ट्रभक्ति चाहिने पत्रकार जसले अन्यको विरुद्ध बोलिरहेको छ, चाहिने घुसखोरी विरुद्धको, दलाली विरुद्धको कामहरू गरिरहेको छ र अत्यन्त उत्कृष्ट काम गरिरहनु भएको छ।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। आज मेरो साथमा नेपालका चर्चित गायक राजेश पायल राई हुनुहुन्छ मेरो साथमा। आज हामी विभिन्न विषयमा कुराकानी गर्नेछौँ। दाइलाई भेट्नको लागि चाहिँ अलिकति गाह्रै छ। स्टुडियोमा आयो भनेदेखि लगभग लगभग दाइलाई चाहिँ भेट्न सजिलै हुन्छ। अहिले हामी अनामनगर स्थित स्टुडियो किङ्समा आइपुगेका छौँ, सँगै दाइलाई भेटेका छौँ। विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु दाइ।
Thank you, thank you.
Okay, व्यस्तता एकदम धेरै छ होइन, किङ्स स्टुडियोमा भेटेका छौँ। आज कुन गीतको चाहिँ रेकर्डिङ भएको छ हल्का थोरै दिन?
आज दुईवटा रेकर्डिङ भयो, फाङद्वाली ल्याङ्ग्वेज र मुकाली ल्याङ्ग्वेज। यो राई एल्बम स्यामुनाको काम भइरहेको छ यो स्टुडियो किङ।
श्यामुनाको चाहिँ।
हजुर, स्यामुना एल्बम हामीले 4-5 वर्ष भइसकेको छ यो एल्बम गर्न थालेको, अझ सिधेको छैन, अब 4वटा जस्तो बाँकी छ।
ओके, यो 4-5 वर्ष अगाडिदेखिको पेन्डिङ एल्बम चाहिँ स्यामुना एल्बम जुन छ होइन, यो विषयमा विशाल चौतारी हेर्ने जति पनि दर्शकहरू छ उहाँहरूलाई त थाहा छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि यो किन यति टाइम चाहिँ पेन्डिङ भयो दाइ?
यसको भाषा खोज्नै गाह्रो, कतिपय त भाषा लोप भइसकेको भाषाहरू हामीले फेरि बिउजाउने कोसिस गरेका छौँ, संरक्षण गर्ने कोसिस गरेका छौँ। जस्तो तिलुङ भाषा, अब दुङमाली भाषाहरू, अब चामलिङ त अभियसली धेरै छ, सबैले बोलिरहेको, त्यो भएन। अब बान्तवा, खालिङ, कतिपय चाहिँ कास थरमा पनि फरक पर्दो रहेछ। वाम्बुले राईहरू जतिको एकदमै बचाउनुपर्छ, सबै चाहिँ अग्रसर भएको चाहिँ कोही पनि देखिनँ मैले। उहाँहरूबाट सजिलो भयो, किनभने व्याकुल माइलाजी, गणेश वाम्बुलेजी, गजुरधनजी, पुष्परीजी, उनीहरू अत्यन्तै यसको लागि आफै लड्ने भएको पनि सजिलो। मैले यो कसले लेख्छ भन्दा ए यो व्याकुल माइलाले लेखिहाल्नुहुन्छ भने भोलिपल्ट आइसक्यो, अनि ट्युन गर्नु मैले विनोद खमला, त्यो सजिलो भयो। यो तिलुङ जाति लो तपाईँहरू झन् थोरै हुँदो रहेछ, ए हामी कहाँ बोल्छौँ भनेर अनि खोज्नु, अनि रेकर्डिङ खर्च उत्तिकै अब 20-25 लाख खर्च भइसकिसक्यो। यसको फिडब्याक मैले केही पनि पाउँदिनँ। 20-25 लाख उठाउनु भनेको
तर यो इतिहासले अवश्य पनि बुझ्ला।
इतिहास समीक्षकहरूले त अब मलाई समीक्षा गरिदिने, मैले फेरि गरोस् भनेर यो काम गरेको होइन भने म के भने एउटा किराँतको छोरा भएको कारणले के गरियो त भन्दाखेरि यो चिज चाहिँ मैले यत्रो वर्ष लगाएर यति खर्च गरेर बनाएको र यो एउटा सङ्ग्रहित काम हो। म मरेर जाउँला, मेरो शरीर नहोला यो धरतीमा, तर यो भाषा, यो सङ्गीत हजारौँ कालखण्ड समेत रहिरहन्छ भनेर काम गरेको। अझै तिनवटा भाषा, अब म फेरि पर्सि ओल्ड टुरको लागि जानुभएकोले यो फेरि पेन्डिङ हुन्छ, त्यसरी पनि ढिलो भयो।
बाहिर बाहिर रेकर्डिङ फेरि यहाँ हुँदा अरूको चलचित्र रेकर्डिङ ज्यादा गर्नुपर्ने, अरू कलेक्सन ज्यादा गर्नुपर्ने भएकोले आज टाइम दिइदिइयो कति पछाडिको आज रेकर्डिङ सेसन चलिरहेछ।
हल्का थोरै अलिकति किराँती भाषाहरू विभिन्न धेरै राई भाषाहरूमा होइन गीत कलेक्ट गरिरहँदाखेरिको पीडाहरू त तपाईँमा आफै पनि छ होइन, 5 वर्ष लागिसक्यो गीतहरू सङ्ग्रहित गर्नुको लागि, यो त इतिहासले एउटा बुझ्ने पनि छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि सबैभन्दा गाह्रो काम चाहिँ कुन भाषालाई चाहिँ अलिकति माथि ल्याउनको लागि गाह्रो भयो दाइलाई?
गाह्रो त उसै नै सबै चिज नै गाह्रो हो, किनभने आफैमा सबै उत्कृष्ट छन्।
किनभनेदेखि लोकमा एकदमै लोपन्मुख भइरहेको हाम्रो जुन भाषा छ त्यसलाई चाहिँ तपाईँले जगेर्ना गरिरहनु भएको छ होइन, आउने पुस्ताहरूलाई त्यो जुन हाम्रो भाषा छ त्यसलाई चाहिँ बचाउने काम गरिरहनु भएको छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि।
मलाई खुसी लाग्छ मैले गरिरहेको कामहरू मान्छेले फलो गरिरहेको छ। जस्तो मैले लिम्बू भाषाको एल्बम आशेबार निकालेँ, मान्छेले लिम्बू भाषा गीत गाएको के छ यसको फाइदा के छ, मान्छेले गाएकै भन्दैन, लिम्बू भाषी गीत गाउनेलाई त भन्थ्यो। आज हरेक लिम्बू आर्टिस्टहरू कमसेकम एउटा लिम्बू गीत नगाउने कलाकार भेटिँदैन, त्यो मबाट प्रभावित। अब अहिले मैले जब धामी नचुङ भन्छ, म चामलिङ भएको हुनाले नचुङ धामीको गीत गऱ्यौँ, ए धामीको पनि गीत हुन्छ, यो झन् चामलिङ भाषाको अलिक हुनुपर्ने होइन। मैले भने यो चिज नै मूल मन्त्र हो, यो चाहिँ नै मूल हो। यहाँबाट पानी जसरी मूलबाट फुट्छ, शिखरबाट झर्छ र तल तराईमा जान्छ, यो फैलिने चिज हो पानी भनेको भनेर गरेँ। नचुङ धामी राजपाल राई धामी भन् होइन। अहिले मान्छेहरूले ओहो यो चिज चाहिँ मुन्दुम रहेछ, यो चिज चाहिँ एक्ज्याक्टली महत्त्वपूर्ण एक केन्द्रबिन्दु रहेछ भनेर हरेक मान्छेले धामीको गीतहरू बनाउन थाले। अब त्यो प्रभावित भइरहँदा नयाँ कलाकारहरू नयाँ भाइ बहिनीहरूले यसरी गरिरहँदा त मलाई खुसी लाग्छ। अब दुःख यसमा छ यति गरिरहँदा पनि भ्युवर्स नबढ्नु होइन। अब हामीहरू चामलिङहरू 5-6 लाख छौँ, मा पनि बेसी छौँ। मैले भिडियो निकालेको 2 महिना चान्चुन 1.5 महिना भयो लिरिकल भिडियो चामलिङ भाषाको निकालेको, त्यसको भ्युवर्स 5-6 हजार मरेर छ क्या। हाम्रो चामलिङले मात्रै हेऱ्यो भने 5-6 लाख भ्युवर्स हुनुपर्ने, त्यो त मेरो फ्यान्सहरू अरू जातिको विदेशीहरूले पनि हेऱ्यो ला त त्यो 5-6 हजार छ होइन।
एक्ज्याक्टली,
त्यो हुँदा चित्त दुख्छ। अब यसले अरू चिजमा त चित्त दुख्दैन, अब दुःख पाएँ होइन मैले जस पाउनुपर्छ भनेर गरेको होइन।
ठ्याक्क दाइले एक्ज्याक्टली एकदम राम्रो कुरा गर्नुभयो कि जस्तो कमर्सियल तपाईँको गीतहरू करोडौँ पुगिरहेछ होइन, तर एउटा भाषालाई जोगाउनको लागि संसारमा हेर्ने हो भनेदेखि ग्यामनम स्टाइलहरूदेखि लिएर होइन आफ्नै भाषाको गीतहरू चाहिँ संसारमा तहल्का पिटिरहेको अवस्थामा तपाईँको एउटा किराँती भाषामा निकालेको गीत चाहिँ तपाईँको युट्युबमा कम भ्यू आउनुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
हामीले आफैले आफैलाई नचिनेको मूल कारण चाहिँ त्यो नै हो र आफ्नो प्रति दायित्व नभएकोले गर्दा त्यो भ्युवर्स नबढेको हो। अब यसमा मेरो गुनासो छैन, म त काम गर्ने मान्छे हो होइन। म काम गर्ने मान्छे भएको हुनाले मेरो यो गरिदेऊ, यो गुनासो गरिराख्नु होइन, मैले यहाँ ढ्याङ्ग्रो बजाइरहनु जरुरत छ जस्तो लाग्दैन। मेरो कर्तव्य मैले पालन गरेको छु। यो कहीँ न कहीँ माथिबाट हेर्ने मनुवा छँदैछ, तर हेरिदिए सोचिदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ पक्कै छ। तर सबभन्दा धेर चाहिँ मलाई लाग्छ कोयु र दुमी गइरहेछ। अब बान्ता झन् धेरै, बान्ताहरूको पनि हामीले फेलिसक्यौँ। तपाईँले युट्युबमा खोज्नु भने बान्ता ल्याङ्ग्वेज सङ बाई राजेश पाल राई मात्र सर्च गर्नुभयो भने पनि उहाँहरूको पनि 3-4 हजार मात्रै छ क्या। चामलिङ र बान्ता सबभन्दा धेरै, खालिङको भन्दा पनि मुनि छ जस्तो लागेको छ मलाई। अब हामीहरू चाँडै थुलुङ फाल्दैछौँ, साम्पाङ फाल्दैछौँ, काम भइरहेछ। तर अब त्यो चाहिँ ब्रेक हुन्छ होला, किनभने म अब पर्सिदेखि लाग्छु 2-3 महिनाको लागि बाहिर, त्यसपछि मात्रै हामी यहाँ काम गर्छौँ।
वर्ल्ड टुरको लागि।
हजुर,
ओके, हामी वर्ल्ड टुरको विषयमा पनि अन्य विषयमा पनि कुरा गर्नेछौँ। थोरै अलिकति राई भाषाको हामी गीतहरूको बारेमा कुरा गरिरहँदाखेरि हल्का राई भाषामा केही हल्का अन्तर्वार्ता पनि होस् जस्तो लाग्यो क्या दाइलाई, केही चामलिङ भाषामा केही आउँछ?
अब त्यत्रो भनेपछि त पनि बोलिदिनु पऱ्यो होइन, अलिअलि अब बुझ्छु, तपाईँले भन्नुहोस् न, म नेपालीमा दिन्छु उत्तर।
हजुर, होइन, मलाई चाहिँ नर्मल्ली म पनि राई भएको कारणले, चामलिङ भएको कारणले हल्का मलाई चाहिँ एउटा आउने चाहिँ होइन, उको नाङ्गैपा भनेको चाहिँ के हो? उको नाङ्गैपा देपा सिरियाको थाला।
यो मान्छे के भएको हो?
सही हो। ओके, तपाईँले चाहिँ किनभने
मैले गाएको छु अब जस्तो ओको धुम ऱ्याप गाएको छ मेरो त्यो चाहिँ दर्शन नमस्ते 3 मा थियो कि रुख काट्ने बन्चरो त कागज काट्ने कोही तिम्रो माया बढी लाग्छ आफैभन्दा ढोल बज्यो बज्यो अहिले तिमी राम्रो आँखाको काजलले ओको दुम्न खुन्नेको चिमेरी छोदरी ओत्योको ढिक्लामै ढिक्लामै दाई आम्नमा चुइदिएको ढोलासी दुङसेला तिराको निनाम कालाई बुङमा बुङखला बुङखाला हल्लाई भनेर बुङमा बुङखा बुङमा बुङखा बुङखानालाई फुलै फुलको माया तिमीलाई।
फुलै फुलको केही मलाई पनि तर त्यस्तो धेरै चाहिँ आउँदैन।
ओके हजुर, ऱ्याप गाएको थिएँ मैले।
यो गीतहरू सुनिरहँदाखेरि युट्युबमा चाहिँ अरू तपाईँको जति पनि फ्यानहरू हुनुहुन्छ उनीहरूले चाहिँ कोरियन जापानिज सङहरू जस्तो टाइपको कमेन्ट चाहिँ आएको छैन त?
यो मेरै अफिसियलबाट ठ्याक्कै चाहिँ राखेको छैन, यो कन्सर्टहरूबाट तान्दै अरू च्यानलहरूबाट अनाधिकृत राखिएको छ, तर पनि मैले त्यसलाई कपिराइट गरेको छैन। अब राख्यो कन्सर्टको भनेर गरेको छु। म कुन भाषा टाइपको अनि अडियन्सहरूमा पुरा फेरि म ओ पङ्की रात स्टाइल भनेपछि नि कोरियन गाएर आएको छ क्या मोरोले भन्ने टाइपको झुक्याउनु सजिलो।
एउटा के थोरै अलिकति किस्सा मलाई याद आयो कि होइन, तपाईँको चाहिँ बागबजारमा एउटा मान्छे चाहिँ राई मान्छे नि थियो रहेछ, ऊ चाहिँ भाषा पढाउनु गएको रहेछ, उसलाई केही कोरियन भाषा केही आउँदैन थियो रहेछ, चामलिङ भाषा पुरै पढाइरहेको रहेछ कि। त्यस्तै हल्का। ओके, अब हामी हल्का अलिकति दाइले जति पनि कुराहरू बोल्नुहुन्छ एकदमै सोचेर सम्झेर बोल्नुहुन्छ। दाइले बोलेको विषयहरू एकदमै प्रतिनिधित्व गर्छ होइन, समाजसँग भाइरल पनि हुन्छ र त्यसलाई चाहिँ एउटा प्रतिनिधित्व पनि गर्छ जोसँग सम्बन्धित हुन्छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ केन्द्रित शालिग्राम पुडासैनीको हत्या प्रकरण होइन, सँगै रवि लामिछाने सर चाहिँ मुछिएपछि त्यो विषय चाहिँ धेरै विषयको केन्द्रित भएको छ चितवन चाहिँ होइन, धेरै कलाकारहरू पनि त्यहाँ जानुभएको छ। यो विषयमा चाहिँ दाइको धारणा चाहिँ के छ?
अब यसमा म कानुन होइन, कानुनभन्दा ठुलो कोही पनि व्यक्ति हुँदैन होइन। त्यो कारणले मैले त व्यक्तिगत तौरले व्यक्तिगत आवाज बोल्ने हो। त्यो कारणले शालिग्रामको मृत्यु अत्यन्त दुःखदायी छ, मृत्यु भन्ने चिजै। तर यो केसमा अहिले छानबिनकै केसमा भएको हुनाले अब रवि जस्तो अत्यन्त राष्ट्रभक्ति चाहिँ पत्रकार जसले अन्यको विरुद्ध बोलिरहेको छ, चाहिँ घुसखोरी विरुद्धको, दलाली विरुद्धको कामहरू गरिरहेको छ र अत्यन्त उत्कृष्ट काम गरिरहनु भएको छ। अब त्यो छानबिन छ, छानबिन अत्यन्त सत्य तथ्य आओस्, दोषीलाई कारबाही हुनुपर्छ। तर मलाई लाग्छ रविले यो काम गरेको पक्कै छैन।
दाइले केही समय अगाडि सामाजिक सञ्जाल अफिसियल फेसबुक पेज राजेश पायल राईबाट तपाईँले केही स्ट्याटस पनि हाल्नु भएको थियो होइन?
मैले नै सुरुवात गरेँ, किनभने धेरै आर्टिस्टहरूको म देख्दै थिएँ कि बरु ए कसले त्यसपछि मैले त्यसलाई कोट्याइनँ त्यो चिजलाई, किनभने कोट्याइरहने चिज पनि होइन।
सुरुवात जे होस् तपाईँबाटै भएको थियो।
मैले भनेको चिज चाहिँ के हो भन्दाखेरि यो चिज पूर्णतया नियोजित ढङ्गबाट देखिन्छ हरेक दृष्टिकोण र मुचुल्का उठाइएको भिडियोहरू पनि मैले मेरो आयो होइन। मुचुल्का उठाएको के भन्छ भने 15-16 जना आयो, डन्डीले हेर्कायो र लास्टमा अलिअलि करेन्ट पनि लाग्यो। त्यसपछि बेहोस बनाएपछि मारियो भन्ने त्यही मल्ल सरकै रहबरमा इन्सपेक्टर साहबले बोलिरहेको र लेखिरहेको कुराहरू त मलाई लाग्छ सबैले हेरिसक्नु भएको छ त्यो मुचुल्का उठाएको। त्यो हिसाबले त अब रवि त झनै निष्पक्ष आधार भनेको त्यसले त दिन्छ नै। र अर्को कुरो उसले बारम्बार रविजीले के पनि भनिरहनु भएको छ भन्दाखेरि चाहिँ दोषीलाई कारबाही होस् र यसको सम्पूर्ण सहयोग गर्नको लागि म र मेरो टिम तयार छौँ भनिरहँदा उसले हत्या गर्यो भन्ने त त्यो हुनै छैन, शङ्का उपशङ्कै नरहला। तर अब कानुनको कहिले पनि आँखा पनि हुँदैन भन्छ होइन। त्यो कारणले हामीले बोल्ने चिज पनि छैन, हाम्रो सपोर्ट छ, राम्रो गरिरहेको व्यक्ति हो। अब कतिपयले लाग्ला कि रवि दोषी छ, रविलाई किन अन्धभक्त भएको, अब रविलाई भेडा भनी, भेडा जसले सपोर्ट गर्यो उसलाई भेडा भन्नु, यो कस्तो छ भने जसले राम्रो काम गर्छ ऊ उचाइमा पुग्नु स्वाभाविक पनि हो र उसलाई उचाइबाट झार्नु हामी नेपालीहरूको फेरि त्यो एक किसिमको खुट्टा तान्ने भन्छ नि, त्यो प्रवृत्ति छ नै छ, त्यो हामी पनि होला, ममा पनि होला। तर भर्सकमा चाहिँ सकारात्मक रहौँ, यसलाई प्रतीक्षा गरौँ, अझै हामी कानुनभन्दा माथि छैनौँ भन्न चाहन्छु।
ओके, दाइले जस्तो त्यो भिडियो हेरिसकेपछिको एउटा पोइन्ट होइन स्ट्याटस लेख्नु भएको थियो, त्यो पोइन्ट वाइज पनि मलाई एकदमै त्यो मैले त्यसपछि मैले पनि हेरेँ मजाले होइन।
होइन, त्यो यस्तो पनि छ, मैले भने कि शालिग्रामजीको मृत्यु अत्यन्त दुःखदायी छ होइन, हामीलाई पनि दुःख छ, परिवारलाई त झनै अहिले एकदमै दुःख छ। तर के छ भने उसलाई मार्न षड्यन्त्र गर्, किनभने एकछिनको त षड्यन्त्रले हुँदैन मृत्यु भन्ने चिज त, लामो रिसिबी हुनु पऱ्यो, ठाकठोक हुनु पऱ्यो, झगडा हुनु पऱ्यो होइन। केही चिज भइसकेपछि उसलाई त्यो मार्नै षड्यन्त्र त कसले गर्दा पनि नगरोस्, मलाई त त्यस्तो कहिले पनि मेरो मनमा यसलाई खतम सिधाउनु पर्छ, म कहिले पनि मभन्दा राम्रो कलाकार ओ धेरै राम्रो झन् स्वागत छ।
धेरै सपोर्ट नयाँ एकदमै हामी देखिरहेको
म त झन् नयाँलाई त मेरो फेसबुक पेज अफिसियल हेर्नुहोस्, प्रायः दिनमा दुईवटा एउटा मैले सेयर गरिदिरहेको हुन्छु कि सपोर्ट हो त्यो, किनभने मेरो लाइकर्स धेरै छ कि मेरो मार्फत उहाँहरू चिनिने मौका पाउनु छ भनेर गर्छु। अब के एउटा चाहिँ मैले के भेटाएँ भने मेरो त्यो भित्री व्यक्तिगत प्रमाण भन्नु खोजेको मैले अघि नै स्वतः भनिसकेँ कि म कानुनभन्दा माथि छैन, म कानुनलाई सरिँदै चाहिँ मान्छु कि त्यस्तो ह्याड गरिएको व्यक्ति हामीहरू, म त लभमा छैन, मैले कतिपय सुन्छु कि मान्छेको ठोकठाक लभ ब्रेक भयो भने त उसलाई ब्लक हानिदिने, उसको फोटो डिलिट गर्ने, उसको फोटो जलाउने, हाम्रो पालामा थियो नि फोटो पठापट्टि हुन्थ्यो लभमा होइन, त्यो फोटो जलाउने हुन्थ्यो भने त उस त्यस अझै हेर्नुहोस् फेसबुक अब त कसैले चलाउन सक्दैन उसको भनेपछि अझै पनि प्रोफाइल टाइमलाइन फोटोमा रविजी र शालिगजीकै एउटा फोटो राखेको छु। यो नै सबैभन्दा प्रमुख आधारमध्येको रवि होइन भन्ने चाहिँ प्रमाण दिन्छ मेरो हिसाबले। अब कानुन सायद अब गर्दै होला उहाँहरूले, न्यायालयले गर्ने चिजहरू।
चितवनको कुरा गर्ने हो भनेदेखि आज चाहिँ तपाईँको हामी इन्टरभ्यू गरिरहेको समय लगभग 3-4 बजेको अवस्था अहिले होइन। त्यो भएकोले गर्दाखेरि चितवनमा चाहिँ अहिले पुलिसले चाहिँ सबै अदालतमा चाहिँ केसहरू बुझाएर चाहिँ बुझाइसकेको अवस्था। अब केसमा चाहिँ तपाईँको अदालतमा निर्भर हुनेछ होइन। त्यो भएको हिसाबले आशा चाहिँ के गर्नुभएको छ, प्रे के गर्नुहुन्छ?
है म त अहिले यहाँ म उठेपछि नै स्टुडियोभित्र छु, फेसबुकहरू चलाएको छैन। आशा त त्यही हो कि रवि चाहिँ निष्पक्ष छानबिन भएर ऊ चाहिँ निर्दोष ठहर्युन् भन्ने नै हो। ऊ निस्केर धेरै नेपाली जनताको कामहरू गर्नुपर्नेछ होइन, जो दिन दुखी छ, जो चाहिँ अनायास उसलाई मैले एउटा स्ट्याटस हेर्दा हेर्दै रविजीकै कुरा, मदन कृष्ण हरिवंशज्यूको एउटा स्ट्याटस के थियो भने रविजीको केस हेरिसकेपछि आम निर्दोष जनताहरू अझै जेलमा रहेछन् भन्ने जस्तो आशय भन्नुभएको थियो। त्यो मलाई एकदमै चित्त दुख्यो। कतिपय हाम्रो कानुन हुन त कानुनै अन्धा कानुन भनिन्छ, कानुनले जे भने त्यसलाई पालन त गर्नु पर्यो। अब त्यो चिज आयो भने अर्को भयो, नत्र भने यो सन्डे राम्रो होला सारा नेपालीहरूको लागि, किनभने सबैको साथ सहयोग छ उहाँप्रति, भरोसा छ कानुनप्रति पनि, र कानुन मान्छौँ भन्ने सपोर्टरहरू उत्तिकै देखेको छु र नेपालको झन्डा बोकेको छ मेनली त त्यहाँ खुसीको कुरा छ। त्यो कारणले निर्दोष साबित होस्। अब अहिले अब कति बेला त्यसको फैसला हुन्छ, हाम्रो पनि इन्टरभ्यू सिद्धिसकेको हुन्छ।
ओके, जस्तो अब तपाईँको समाजमा चाहिँ समाजसेवा गर्ने पाटो धेरै हुन्छ होइन, त्यो एक पाटो रवि सरले अपनाउनु भयो। जस्तो तपाईँले पनि राजेशपाल राई फाउन्डेसन मार्फत धेरै बालबालिकासँगै वृद्धवृद्धिहरूलाई चाहिँ तपाईँले सेवा गर्दै आउनुभएको छ राजेशपाल राई फाउन्डेसनबाट। एकअर्कामा हेर्ने हो भनेदेखि एउटा सबै तर्फबाट हेर्दाखेरि समाजसेवा नै हो होइन। त्यो भएको हिसाबले गर्दाखेरि व्यक्तिगत रूपमा रवि सर र तपाईँको सम्बन्ध चाहिँ कस्तो छ?
हामीहरू एकै समय स्ट्रगल गरेको
एक्ज्याक्टली, मलाई लागेको
अनि सँगसँगै एसएलसी पनि हुनुपर्छ हजुर।
एसएलसी पनि
अनि तर कलाकारितामा चाहिँ उहाँ थोरै जुनियर, किनभने म स्कुलदेखि गीत गाउन थालेँ, तर चलचित्रमा चाहिँ मैले चलचित्र गरिबदेखि गीत गाउन थालेको। अशोक शर्मा दाई, किरण शर्माज्यूले बनाउनु भएको चलचित्र प्रथम चलचित्र थियो, शम्भुजित बास्कोटाजीको सङ्गीत थियो। त्यहाँबाट चलचित्रमा मैले गीत गाउन थालेको, मैले पछाडि हेर्नु परेको छैन। बरु उहाँ बिचमा अमेरिका जानुभयो, त्यो फेरि व्यक्तिगत कुराहरू हो। भनेपछि आएर अनायासै अपेक्षाकृत मैले गरेको थिइनँ।
एकदमै हामी अहिले व्यक्तिगत
उहाँ आउनुभयो, राजेशजी म रवि लामिछाने बोलेको। ओहो कहिले आउनुभयो? म अब छोड्दैछु अमेरिका, मैले चाहिँ लङ टक सो गर्दैछु, सो यो Guinness of the world रेकर्ड्सको लागि हो, तपाईँको इन्टरभ्यू चाहियो मलाई भन्नुभयो। अनि मैले ओहो यो त खुसीको कुरा हो, कति भनेको 3 दिन 3 रात हाम्रो टार्गेट छ, हामी नसोधे। अनि मैले भने 3 दिन 3 रात तपाईँ टोइलेट कति बेला जानुहुन्छ, खाना, त्यो चाहिँ मेरो व्यक्तिगत क्वेसन थियो। अनि तपाईँले ब्रेक पाउनु नपाउने, 3 दिन 3 रात राति 4 बजे कसले इन्टरभ्यू दिन्छ, 3 बजे कसले इन्टरभ्यू दिन्छ होइन, 2 बजे कसले इन्टरभ्यू दिन्छ भन्दा हाम्रो सबै सम्पूर्ण तयारी भइसकेको छ। ठिक छ, मलाई बरु राति राख्नुहोस्, बिहानको सेड्युल चाहिँ नराख्नुहोस् भने मैले होइन, बरु रातको म तयार छु भनेको। अनि 5 मिनट टोइलेट जाने पाउनुहुन्थ्यो रहेछ, अनि 5 मिनटभित्रै ब्रस सस नुहाइधुवाइ गर्नु पऱ्यो भने 5 मिनटभित्र, then 5 minute खाना, 5 मिनट टोइलेट, त्यो घन्टाको 5-5 मिनट 5-5 मिनट ब्रेक गराउँछ। मैले त्यो गर्दा गर्दै म दोस्रो दिनको इन्टरभ्यूमा थिएँ।
यति जोस देखेँ कि हो हामी मानिसमा यति हो, नत्र भने कोही हाई गर्ने अब सकिँदैन के हो, सक्यो भने भन्ने टाइपको।
दोस्रो दिनको अवस्थामा पनि एकदम जोस।
तर डक त्यो म्यानेज टिम एकदम तयारी राम्रो थियो। ल तपाईँको अब सेड्युल आउन आँट्यो, आधी घन्टापछि यहाँ राजेशजीले इन्टरभ्यू दिनु आउँछ, अब तपाईँको पालो, तपाईँपछि अर्को पालो, ल उता फोन लाउने अर्को टिम थियो, उहाँ बोल्ने मात्रै। त्यत्रो लाइट हुन्छ है स्टुडियोमा, लाइटमा त्यो मेकअपमा दिन रात खटेर काम गर्दा म चाहिँ यो जोस हामी नेपालीहरूसँगै छ, हामी नै सक्छौँ। खालि हामीहरू बिग्रेको कहाँ छौँ भन्दा एकले अर्काको कुरा काट्ने टाइम आफूसँग ज्यादा राखेर बिग्रेको भन्ने मनमा नै सोचेँ मैले। हामीहरू आफ्नो आफूले के गर्नुपर्छ, आफूले समाजको लागि के गर्नुपर्छ राम्रो हो, कुन चिज मैले गर्दा मानिसहरूले पत्याउँछन् या राम्रो हुन्छ र त्यो सकारात्मक हुन्छ भन्दा पनि यो मान्छे फल्नेलाई चाहिँ कसरी बिगारौँ भन्नेतिर ज्यादा सोचेर हामीहरू बिग्रेको हो भन्ने मैले सोचेँ। अनि त्यति बेलै मैले ऊर्जाशील मान्छे हो, केही गर्छ। हामी स्ट्रगल गरौँ थियो, तातो पिरो भन्ने प्रोग्राम चलाउँथ्यो सिने सम्बन्धी। त्यसपछि उहाँले धेरै यहाँको चलन चलाउनु भयो, के के चलाउनु भयो धेरै छ। म त्यहाँ गेस्ट भएर पनि गएको थिएँ, गएको छु। अनि छ भन्दा भन्दै अहिले आएर धेरै राम्रो, झनै राम्रो उत्कृष्ट काम गर्नुभएको छ। यस्ता व्यक्तिहरू नेपालमा जन्मिनुपर्छ मलाई लाग्छ।
ओके, अन्तिम क्वेसन दाइलाई होइन, जस्तो अब अहिले धेरै चितवन चाहिँ रवि सरको लागि समर्थनमा चाहिँ कलाकारहरू पनि जाने क्रम बढिरहेको अवस्थामा होइन, दाइसँग कुराकानी चाहिँ केही त्यस्तो त अहिले भएको छैन होला, किनभने उहाँ हिरासतमै हुनुहुन्छ।
हिरासतभन्दा अगाडि हाम्रो कुरा भएको थियो, मेरै खोटाङ बिजुलेको पुरी भाइ हुनुहुन्थ्यो, उहाँको पैसा इराकमा कसले खाइदिएको अरे, मलाई आएको थियो, तपाईँले रवि चिन्नुहुन्छ, रविलाई भनिदिनुहोस् भनेर मैले त्यति बेला कुरा गरेर त्यो काम उहाँले सल्टाइदिनु भएको थियो। त्यो घटना हुनुभन्दा 3 दिन 4 दिन अगाडि उहाँले त्यो मलाई सहयोग गर्नुभएको थियो र जहिले पनि फोन गर्नुहोस् तयार छु राजेशजी, हामी अत्यन्त पुरानो मित्र हो भन्नुभएको थियो। अहिले बिचमा चाहिँ कन्ट्याक्ट हुन सकेको छैन, खालि फेसबुक मार्फत चाहिँ उहाँको प्रति मेरो समर्थन छ, उहाँ निर्दोष हुनुपर्छ र कानुनले निर्दोषलाई सजाय दिनुहुन्न भन्ने आशयको स्ट्याटस त मैले लेखि नै सकेको छु। त्यसपछि धेरै आर्टिस्टहरूले पनि गरे, त्यही हो।
ओके, दाइ चाहिँ उता चितवन चाहिँ जाने त्यस्तो केही प्लान बनाउनु त?
होइन, मेरो यस्तो छ, यहाँ भिसा एप्लाईहरूको प्रोसेसन चलिरहेको छ। भर्खर क्यानाडाको भिसा लिइसक्यो, अमेरिकाको भिसा लिइसकिसक्यो, अहिले अब युकेको त्यही एप्लाईमै छ। अनि अब कोरियाको बाँकी छ, त्यो कोरियाको बाँकी हुने बित्तिकै म पर्सि 28 तारिकका दिन
पर्सि चाहिँ उडिहाल्नुहुन्छ होला।
युके उड्छु। फर्स्ट सो सेफिल्डमा हुन्छ मेरो, सेफिल्डबाट चाहिँ फेल्थाममा हुन्छ, फेल्थामबाट म कोरिया जान्छु, कोरियाबाट फेरि स्विन्डन भएर चाहिँ म अमेरिका।
दाइले यो सबै सेड्युलहरू बताइराख्दाखेरि के दाइ नेपालमा चाहिँ कति समय रहने के, केही समय अगाडिको इन्टरभ्यूमा पनि त्यही हुन्थ्यो होइन।
झन् दसैँ तिहार आयो, न्यु इयर आउन आँट्यो जनवरी होइन, अब भ्यालेन्टाइन फेब्रुअरी 14 आउन आँट्यो, अब त्यो फेरि अर्को नयाँ वर्ष आउँछ नेपालको, दुइटा मलाई चाहिँ फाइदै फाइदा के, जब यी चाडहरू आउँछ अनि मलाई विदेशी भूमिमा बोलाउनुहुन्छ, यहाँ हुँदै रेकर्डिङ स्टुडियोभित्रै हुन्छु।
स्टुडियोभित्र आज हामी सताउनु पनि आइपुगिहाल्यौँ
ठिक छ, आउनुहोस्, त्यो त होइन मेरो कुरा एकदम, म त खुल्ला किताब छु
एकदमै। ओके, विशाल चौतारी टिभीलाई टाइम दिनुभयो, thank you so much.
एकदम। Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।